ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सन् 2024 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मेष राशि 2024 को भविष्यवाणी अनुसार तपाईँको लाभ स्थान के कस्तो रहेको छ, बचत स्थान कस्तो रहेको छ, धन सम्पत्तिमा कतिको जोडिनेछ, खर्च कतिको हुनेछ र यो वर्षभरि तपाईँको लागि आर्थिक पक्षलाई लिएर जुन मैले वास्तविक जुन लाभ स्थानलाई लिएर तपाईँको लागि के कस्तो छ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। धन बचतदेखि लिएर खर्चको समय या विभिन्न स्रोत साधनबाट धन सम्पत्ति प्राप्ति गर्ने, फसेको रोकेको पैसाहरू प्राप्ति गर्ने आदि विषयलाई लिएर के कस्तो छ 2024 को वर्षमा यो सम्पूर्ण जानकारीहरूका लागि यहाँहरूको लागि रहेको छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2024मा 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवताहरूले तपाईँलाई रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस् र ऋण नलागोस्, शत्रु नलागुन् भन्दै भन्दै म यहाँहरूको लागि समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। 33 कोटी देवता कुलपितृहरूले सदा सदा तपाईँको रक्षा गरून्, उन्नति होस्, प्रगति होस्, धनको वृद्धि होस्, सुखको वृद्धि होस्, समृद्धिको वृद्धि होस्। 33 कोटी देवताको कुलपितृहरूको आशीर्वाद सदा सदा जीवनमा तपाईँलाई प्राप्ति होस्। र दर्शक महानुभावहरू, आजको विषय पनि लाभ स्थान मेष राशिका लागि 2024 कस्तो रहेको छ, यो निकै महत्त्वपूर्ण विषय हो यहाँहरूका लागि। भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नुहुनेछ हाम्रो यस युट्युब च्यानल मार्फतबाट। मेष राशि 2024 को भविष्यवाणी अनुसार लाभ स्थान बचतको भावले तपाईँको जीवनमा यो 11औं भावमा शनि बसेका छन्। शनि महाराजले नियमित रूपमा तपाईँलाई धन उपलब्धि गराइरहनेछन्। कहीँ न कहीँबाट थोरै धेरै थोरै धेरै धनको प्राप्ति भइरहनेछ, धनको समस्या चाहिँ रहने छैन भने अर्कोतर्फ 12औं भावमा विराजमान राहुले र तपाईँको षष्ठम स्थानमा कन्या राशिमा केतु रहनेछन् र लग्नमा देवगुरु बृहस्पति मई 1 तारिकसम्म रहनेछन् र त्यसपछि तपाईँको द्वितीय भावमा वृष राशिमा प्रवेश गर्नेछन्, जसका कारणले तपाईँको लागि अलिकति दाँतमा अलिकति समस्याहरू खर्च गर्नुपर्ने वर्षभरि जारी रहन सक्ने देखिन्छ। समाधानीपूर्वक नियन्त्रण गरेर स्वास्थ्यको केयर गरेर अगाडि बढ्न सकेमा लाभ स्थान राम्रो रहनेछ। शेयर बजारमा लगानीकर्ताहरूका लागि बुद्धिमानसँग तपाईँले लगानी गर्दाखेरि राम्रै देखिन्छ र विभिन्न कुराहरूलाई राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र यस्तो अवस्थामा धेरै जोखिम लिनु तपाईँको लागि अनुकूल हुने छैन र जोखिम लिनबाट अलिकति जोगिनु होला। लाभ स्थान 2024मा मेष राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति 1 मे 2024 सम्म तपाईँको फेरि दोस्रो भावमा प्रवेश गर्नुहुनेछ, जसका कारणले धन प्राप्ति, बचतको क्षेत्र, धन सिर्जना गर्न सक्ने अद्भुत राम्रो भाग्यको कृपा, ब्याङ्क ब्यालेन्सहरू तपाईँको निकै वृद्धि भएर जान सक्ने देखिन्छ। 2024मा तपाईँ एउटा अरबपति करोडपति व्यक्ति बन्न सक्नुहुन्छ र तपाईँको नाम दाम इज्जत बढ्न सक्ने देखिन्छ। र यसै गरी तपाईँको बचत प्रविधिका योगहरू बढेर जानेछन्, जसले तपाईँको आर्थिक अवस्था सुधार हुने योगहरू देखिएको छ। 2024 को भविष्यवाणी अनुसार मेष राशिका व्यक्तिहरूका लागि यो वर्षभरि तपाईँको लागि मार्चदेखि 2024 को भविष्यवाणी अनुसार हामीले लाभ स्थानलाई हेर्दाखेरि एउटा अरबपति करोडपति व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ। यो वर्षभरि तपाईँको लागि मार्च 31 तारिकबाट शुक्रदेव तपाईँको 12औं भावमा गोचर गर्नुहुनेछ। यसले आर्थिक खर्चलाई चाहिँ अलिकति निम्ताउने योगहरू देखिन्छ। यस्तो अवस्थामा आर्थिक अवस्थालाई अलिकति खर्च गर्नबाट जोगिनुहोला। राम्रो आर्थिक अवस्था बलियो भएर तपाईँलाई सुख सुविधाहरू बढाउने देखिन्छ। ठुलो उपकरणहरू प्राप्ति हुन सक्ने, केही किन्न सक्ने, जस्तै सुन, गरगहना आदि जोड्न सक्ने देखिन्छ। तपाईँको खुसी मात्र होइन, तपाईँको जीवनमा पारिवारिक सदस्यमा पनि सुख सुविधाहरू प्रदान गर्ने योगहरू बनेको छ। यद्यपि यो समयमा तपाईँले कुनै पैसाहरू थप खर्च गर्नुहुन्छ भने यो वर्षमा तपाईँको लागि अलिकति पैसाको खर्च गर्दाखेरि अलिकति जोगिएको राम्रो हुनेछ। बचतको क्षेत्र निकै राम्रो छ। देवगुरु बृहस्पतिले तपाईँलाई सहयोग गर्नुहुनेछ। विदेश जान चाहनेहरूका लागि निकै राम्रो योगहरू, विदेशमा पैसा खर्च गर्न सक्ने देखिन्छ। शेयर बजारमा लगानी गर्न चाहनेहरूका लागि जनवरी, अप्रेल र यसै गरी अगस्त, डिसेम्बरको महिनामा निकै सफलताका रातारात करोडपति बन्ने योगहरू छन् र तपाईँको लागि बजारमा तपाईँको लागि निकै राम्रो योगहरू छ। बुद्धिमानपूर्वक गरिएका लगानीहरू तपाईँको वर्ष तलबमा वृद्धि हुने, जागिरमा वृद्धि हुने, तपाईको लागि प्रमोसनको योगहरू, उच्च पद प्रतिष्ठाका योगहरू, लाभ स्थान निकै राम्रो र व्यापार व्यवसायमा गर्नेहरूका लागि आर्थिक अवस्था राम्रो र गोप्य खर्चबाट जोगिएर अगाडि बढ्नुभयो भने 2024 को वर्ष तपाईको लागि निकै राम्रो छ र यो वर्षभरि व्यापार व्यवसाय आर्थिक अवस्थाहरू राम्रो रहनेछन्, जसका कारणले नाफा घाटा तपाईको लागि कुनै पनि त्यति असर नगर्ने देखिएको छ। 2024 को भविष्यवाणी अनुसार मेष राशिका व्यक्तिहरूका लागि यो लाभ स्थान निकै उत्तम देखिएको छ र तपाईको लागि भाग्यले पूर्ण साथ दिन सक्ने देखिन्छ। सन् 2024 को मेष राशिका व्यक्तिहरूलाई जीवनमा मेष राशिका व्यक्तिहरूलाई विशिष्ट एउटा कुनै व्यक्तिहरूसँग प्राय आफ्नो मनोकामनाहरू पूर्ण हुन सक्ने देखिन्छ। ड्राइम जोखिम लिन अलिकति जोगिनु होला र जुनदेखि तिनीहरूको तपाईहरूको जति पनि मेष राशि हुनुहुन्छ आर्थिक पक्षलाई अझै सकारात्मक गुणले भरिपूर्ण रहनेछ, जसका कारणले आफ्नो परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्ने योगहरू वर्ष बनेको छ। आम्दानीका स्रोतहरू निरन्तर वृद्धि हुनेछन् र कहीँ न कहीँबाट थोरै धेरै धनको आगमन भइरहनेछ। 2024 मा तपाईँले धेरै पैसाहरू कमाउन सक्ने लाभदायक र लगानीकर्ताहरूका लागि विभिन्न कारणहरू देखिएका छन्। यस अवसरमा 2024 मा कुनै पनि आवेगपूर्ण खर्च नगर्नुहोला, आवेशमा आएर खर्च नगर्नुहोला, जोखिम लिनबाट जोगिनुहोला र कायम आफ्ना दीर्घकालीन लक्ष्यहरूलाई इन्भेस्ट गर्न सक्नुहुनेछ र तपाईको बजेट बलियो, वित्तीय क्षेत्र राम्रो रहनेछ। मेष राशिका लागि विभिन्न आफूले प्लानिङ गरेर विभिन्न प्रोजेक्टहरूमा पनि लगानी गर्न सक्ने, जीवनमा पैसाको लागि राम्रो अवस्था देखिन्छ। यो क्षेत्रमा तपाईको लागि जोखिम लिनुपर्ने कुनै पनि देखिँदैन। आफ्नो क्षमता अनुसार धन सम्पत्तिहरू आर्जन गर्ने वर्ष बनेको छ 2024 मा। मेष राशिका व्यक्तिहरूलाई यो वर्षभरि तपाईको लागि उन्नति प्रगति लाभ स्थानहरू राम्रो देखेको कारणले धन बचत गर्नमा सफल व्यक्तिको रूपमा तपाईँ बन्न सक्ने योगहरू देखेका छन्। फाइनेन्सियल क्षेत्र तपाईँका लागि आर्थिक क्षेत्रहरूमा 2024 मा देवगुरु बृहस्पतिको गोचरले किस्मत तपाईँको सुतेको किस्मत जाग्ने देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। लाभ स्थान तपाईँको लागि राम्रो छ। देवगुरु बृहस्पतिको कृपा दृष्टिका कारणले गजबको लाभहरू प्राप्ति गर्न सक्ने, नयाँ नयाँ स्रोत साधनबाट धन आर्जन गर्न सक्ने, किस्मतले साथ दिन सक्ने शुभ समय रहेको छ। नयाँ नयाँ नवीन विचारहरू तपाईँको लागि एउटा उचाइमा पुग्ने योगहरू छन्। नोकरी पेसाबाट पनि मान सम्मान र पद प्रतिष्ठामा वृद्धि भएर वेतनमा वृद्धि भएर धन सम्पत्ति प्रशस्त जोड्न सक्ने योगहरू छ र जीवनमा हरेक इच्छाहरूलाई पूर्ण गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू छन् र बिजनेस पार्टनरसिपसँगको सम्बन्धमा पनि तपाईँको लागि निकै राम्रो भएर उत्तम फलको प्राप्ति गर्न सक्ने, हजारौं वर्षका सपनाहरू पूर्ण गर्न सक्ने योगहरू बनेका छन् भने देवगुरु बृहस्पति तपाईँको आफ्नै राशिमा ब्याङ्क ब्यालेन्सको वृद्धि गरिदिनुहुनेछ। यसकारणले लोन लिन चाहनेहरूका लागि र लोन चुक्ता गर्नेहरूका लागि, बिजनेस व्यापारमा नयाँ प्रोजेक्टको सुरुवात गर्नका लागि पनि यो वर्ष 2024 मा तपाईको लागि निकै शुभ रहनेछ र भाग्यमा साथ दिनेछ। करियरलाई लिएर उन्नति प्रगतिका योगहरू छन्। सही दिशाबाट अगाडि बढ्न सक्ने नवीन विभिन्न नवीन जिम्मेवारीहरू समेत प्राप्त हुन सक्ने देखिन्छ। नाम धाम इज्जत सबै कमाउन सक्नुहुन्छ। शिक्षा दीक्षा क्षेत्रबाट पनि तपाईको लागि कुनै प्रकारका कमी कमजोरीहरू चाहिँ आर्थिक पक्षमा देखिँदैनन् र यो वर्ष चाँदी कि चाँदी रहेको छ, सुनै सुन रहेको छ। सकारात्मक बदलावहरू जीवनमा प्राप्त गर्न सक्ने आर्थिक वर्ष 2000 लाभको स्थान तपाईको लागि देखिन्छ। लाभ स्थान मेष राशिका लागि यो जीवनभरि तपाईको लागि विभिन्न सट्टापट्टा, सेयर मार्केट, विदेशबाट विभिन्न व्यक्तिबाट फसेको धन सम्पत्तिहरू, रोकिएको पैसाहरू प्राप्ति गर्ने आदि वर्ष रहेको छ, जसका कारणले गर्दाखेरि 2024 मा मेष राशिका लागि सोचे अनुरूपको फलहरू प्राप्ति गर्ने, भाग्यले साथ दिने अद्भुत सकारात्मक देखिएको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। निरन्तर तपाईको भाग्यले साथ दिनेछ। कुनै पनि त्यस्ता समस्याहरू आउने छैनन्। निरन्तर भाग्यको उदयको योगहरू बनेको छ। र दर्शक महानुभावहरू, यो थियो तपाईको लागि लाभ स्थान 2024 मा मेष राशिका व्यक्तिहरूलाई। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।